पनि रिकर्ड छैन कि फागुनमा तामाङको ल्होसार हुने। त्यसैले माघ महिनाभित्र नै हाम्रो सोनाम ल्होसार मनाइन्छ र अहिलेसम्म सम्पूर्ण तामाङ समाजले त्यही माघ 4 गते मान्ने नै निर्णय भएको छ।
एकाध व्यक्तिहरूले ल्याएको त्यो एकपाते भित्ते पात्रो जनताले अथवा हाम्रो समुदायले मान्नेवाला छैन। त्यही कारणले यो माघ 4 गते नै चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाम्रो समुदायले ल्होसार कार्यक्रम सम्पन्न गर्दैछ।
विवाद गर्नु नै छ अथवा तपाईँको चाहिँ गल्ती भएकै हो भने के क्यालेन्डर निस्किएको त 10 महिना भइसक्यो, योभन्दा अगाडि चाहिँ किन देख्नु भएन?
अस्ति पुस 15 गते तमु ल्होसार मनाइयो, माघ 4 गते सोनाम ल्होसार हामी मनाउँदैछौँ तामाङहरू। फागुन 4 गते ग्याल्बो ल्होसार शेर्पाहरू हिमाली जाति बसोबास गर्ने उहाँहरूले मनाउँदै हुनुहुन्छ। तपाईँलाई कुन चाहिँ इच्छा लाग्छ मनाउन, त्यही मनाउनुहोस्, तर म तामाङ हो, म चाहिँ मेरै सोनाम ल्होसार माघ 4 गते नै मनाउँछु।
अलमलमा परेको कोही पनि छैन। तामाङ त्यति मूर्ख पनि होइन। अहिले तामाङ धेरै सभ्य छ।
आदरणीय दर्शकवृन्द, कुचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय तामाङ घेदुङका अध्यक्षज्यू। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। लासो फ्याफुल्ला, नमस्कार।
र तपाईँहरूको कार्यक्रम चाहिँ कसरी भइरहेको छ एकचोटि बताइदिनुहोस् न।
कार्यक्रम परम्परागत नै नेपाल राष्ट्रिय तामाङ घेदुङले तामाङ समाजको माघ 1 गतेदेखि हाम्रो ल्हो फेर्ने चलन छ। त्यसको साथसाथै नेपाल सरकारले आधिकारिक रूपमा 51 सालदेखि तामाङ ल्होसार सोनाम ल्होसारलाई चाहिँ बिदा दिइरहेको सर्वविदितै छ। त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण तामाङ समाज, नेपाली दाजुभाइ, सम्पूर्ण समाजलाई नै म के अनुरोध गर्न चाहन्छु भने यही आउने माघ 2, 3, 4 गते बृहत रूपमा टुँडिखेलमा ल्होसार महोत्सव कार्यक्रम हुँदैछ। त्यसमा सम्पूर्ण देशमा विभिन्न जिल्लामा बसोबास गर्ने तामाङ समुदाय र नेपाली समुदाय सबैलाई म आग्रह गर्छु, उहाँहरूलाई आफ्नो एउटा सार्वजनिक बिदा समेत नेपाल सरकारले दिइसकेको हुनाले हामी सबैको ल्होसार हो यो। यो ल्होसारमा टुँडिखेलमा पाल्नका लागि पनि म यसै मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
अनि कार्यक्रम कस्तो रहनेछ, कस्तो तरिकाले हामीले मनाउँदैछौँ त अध्यक्षज्यू?
हाम्रो कार्यक्रम माघ 2 गते ब्लड डोनेसन कार्यक्रम, 3 गते तामाङ सांस्कृतिक कार्यक्रम, 4 गते जुन हाम्रो मूल संरक्षण समितिको मुख्य तिथिको दिन भएको हुनाले त्यति बेला चिफ गेस्ट प्रधानमन्त्री आउनुहुन्छ। त्यसै साथमा विभिन्न अतिथिहरू, विदेशी कूटनीतिज्ञहरू, यो राजदूतहरू, सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरू उपस्थितका साथ त्यस ल्होसार कार्यक्रम उद्घाटन हुनेछ। त्यही दिनदेखि नै हाम्रो यो ल्होसार कार्यक्रम चाहिँ तपाईँको टुँडिखेलबाट सम्पन्न हुन्छ।
र यो ल्होसार सम्बन्धी जुन विवाद आइरहेको थियो तपाईँहरूको टुङ्गो लाग्यो त?
यो हाम्रो विवाद केही पनि छैन। यो कसैले विवाद गर्दैमा विवाद हुने होइन। हाम्रो मान्दै आएको हजारौँ वर्ष अगाडिदेखि नै जुन मौखिक इतिहासको बेलादेखि नै तामाङको ल्हो फेर्ने माघ 1 गते भन्ने चलन छ, त्यसैले समातेर हामी फलो गरिरहेका छौँ। त्यसमाथि आधिकारिक रूपमा नेपाल सरकारले 51 सालदेखि सोनाम तामाङ ल्होसारले बिदा दिइरहेको पनि सर्वविदित छ यस हाम्रो यो राज्यमा। त्यसैले हामी कदापि माघ महिनामा कहिले 4 गते, कहिले 17 गते, कहिले 27 गते पर्छ, कुनै पनि रिकर्ड छैन कि फागुनमा तामाङको ल्होसार हुने। त्यसैले माघ महिनाभित्र नै हाम्रो सोनाम ल्होसार मनाइन्छ र अहिलेसम्म सम्पूर्ण तामाङ समाजले त्यही माघ 4 गते मान्ने नै निर्णय भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा इजरायल लगायत विभिन्न देशहरूमा बौद्धको तामाङ कल्याण गुठीमा विभिन्न तामाङको बहुमतले बसोबास गर्ने ठाउँमा यही माघ 4 गते नै मान्ने कार्यक्रम छ यो तामाङ ल्होसार।
र दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकवृन्दहरूमा के भन्छु उहाँहरूलाई भने यो आउने 2, 3, 4 गते काठमाडौँको टुँडिखेलमा ल्होसार महोत्सवको लागि उहाँहरूलाई चाहिँ म त्यो ल्होसार कार्यक्रम महोत्सवमा एउटा सफल पार्नको लागि पनि र यो संस्कार यो ल्होसारको पर्वमा सम्पूर्ण तामाङ लगायत नेपाली दाजुभाइ सम्पूर्णलाई म आउनको लागि पनि म अनुरोध गर्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय तामाङ घेदुङका कार्यवाहक महासचिव प्रवीण बलजी। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ त यो ल्होसार?
लोसारको विषयमा भर्खरै हाम्रो अध्यक्षज्यूले यहाँको यो कोचे नेपालबाट केही कुराहरू प्रस्ट्याउनु भयो। त्यो सँगै जोडेर एउटा सानो सन्दर्भ म यहाँलाई के भन्छु भने विगतदेखि परापूर्वकालदेखि हाम्रो प्राचीन कालदेखि नै हाम्रो इतिहासको कालखण्डदेखि नै तामाङ समुदायले आफ्नो समुदायको अथवा आफ्नो जीवनको नयाँ साल परिवर्तन हुने बेलामा आफ्ना केही दिन अगाडिदेखि नै हाम्रा घरहरू, हाम्रा चाहिँ बाटो घाटो, हाम्रा मन्दिर चाहिँ गुम्बाहरू सबै सरसफाइ गरेर एक ढङ्गले हाम्रो अर्को नयाँ सालको आगमनको निमित्त चाहिँ हामीले पूजापाठ गरेर चाहिँ अगाडि बढाउने मान्ने एउटा तयारी चाहिँ पहिलादेखि मान्दै आइराखेको थियो र यो पटक पनि त्यही तयारीमा हामी जुटिराखेका छौँ। र यो चाहिँ हाम्रा धर्मगुरुहरूबाट पूजापाठ गरेर र हामीले चाहिँ पुरानो दिनहरूमा हामीले हाम्रा चाहिँ गरेका सबै कार्यहरू, अधुरो कार्यहरूलाई हामीले थाती राखेर नयाँ दिनहरूमा नयाँ कार्यको सुरुवात गर्ने र अब चाहिँ हाम्रो नयाँ दिन सुरु भयो अथवा हाम्रो नयाँ साल सुरु भयो, त्यही कारणले हामीले नयाँ ढङ्गले जानुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ अब हामीले यो पटकको लोसारलाई पनि त्यसै गरी विधिवत ढङ्गले चाहिँ 5 दिन अगाडिदेखि नै प्रत्येक दिन कुन कुन दिनमा के के गर्ने भन्ने तयारीका साथ चाहिँ मनाउने तयारी गरिराखेका छौँ।
र अनि तपाईँहरूको विवादको विषयमा केही थप केही जानकारी छ कि?
होइन, मैले तपाईँलाई अस्ति पनि हाम्रो यो कोचे नेपालबाट केही सन्देशहरू पठाएँ र अहिले पनि यो पछिल्लो चरणमा विवाद छ भन्न त मिल्दैन, यो विवाद त होइन, तैपनि केही व्यक्तिहरूले जुन ढङ्गको एउटा खालको चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्तिहरू दिनुभयो, त्यो अभिव्यक्तिसँग चाहिँ नेपाल सरकारको जो पञ्चाङ्ग निर्णायक समिति, जसले नेपालको सबै जनजातिदेखि लिएर सबै भाषा भाषी धर्म सबै मान्छेहरूको अथवा नेपालकै एउटा क्यालेन्डर बनाउने अथवा एउटा खालको चाहिँ विभाग छ, त्यो विभागले जुन ढङ्गले चाहिँ विगतमा पनि प्रश्न पारिसकेको छ र अहिले पनि के प्रश्न पारेको छ भने अब चाहिँ त्यस्तो खालको कोही कसैले व्यक्तिगत ढङ्गले आउने भन्दा पनि संस्थागत ढङ्गले आइराखेको स्थिति छैन। उहाँहरूले चाहिँ माघ शुक्ल पक्ष प्रतिपदा चाहिँ माघ 4 नै हो, योभन्दा दायाँ बायाँ हुँदैन। कोही कसैले त्यो फागुनमा भन्ने बित्तिकै फागुनमा सर्ने स्थिति छैन। त्यही कारणले किनभने एउटा राज्यभित्र बसेको मान्छे जसले राज्यको एउटा सम्बन्धित निकायसँग रहेर जसरी आफ्नो धर्म, आफ्नो संस्कार संस्कृतिको बारेमा चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग नजिक रहेर जसरी एउटा खालको आफ्नो तिथिको विषयमा चाहिँ भन्नुपर्ने थियो, तर उहाँहरूले आफ्नो व्यक्तिगत धारणा राखेर समुदायको कोही पनि विज्ञहरू, समुदायका कुनै पनि सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन नगरिकन, छलफल नगरिकन व्यक्तिगत धारणाले जुन खालको उहाँहरूको एउटा एक पाते भित्ते पात्रो निकाल्नुभयो, त्यही भित्ते पात्रोको आधारमा एउटा खालको विवाद भएको जस्तो मात्र देखेको हो। समग्र रूपमा सर्वव्यापी रूपमा देश विदेशमा भएका सबै तामाङ सङ्घ संस्था र नेपालमा पनि सबै तामाङ समुदाय र चाहिँ यो लोसार मान्ने समुदायहरूले यही माघ शुक्ल पक्ष प्रतिपदा, यही माघ 4लाई आधार मानेर व्यापक रूपमा लोसारको तयारी गरिराखेको छ। यहाँ हामीले किनकि यो मिडिया मार्फतबाट कोही पनि दुविधा नपर्नको निमित्त, हाम्रा समुदायका मान्छेहरू दुविधा नपर्नको निमित्त म अनुरोध गर्छु कि हाम्रो माघ शुक्ल पक्ष प्रतिपदा भनेको माघ 4 गते नै हो। मैले पटक पटक भनेको छु, हाम्रो जनजातिहरूको चाहिँ चाडपर्वलाई हेर्ने जो प्राध्यापक डाक्टर जगमान गुरुङजी हुनुहुन्छ, उहाँले पनि प्रश्न पारिसक्नु भएको छ कि यो माघ शुक्ल पक्ष प्रतिपदा चाहिँ माघमै हो, मलामास पनि छैन। त्यो कारणले यहाँ दुविधा रहनु हुँदैन। तामाङ समुदाय र समग्र लोसार मान्ने समुदायहरूमा जुन खालको भ्रम सिर्जना भएको छ, त्यो भ्रमलाई नेपाल सरकारको मातहतमा रहेको पञ्चाङ्ग समितिले निर्णय गरिसकेको अवस्थामा, प्रश्न पारिसकेको अवस्थामा एकाध व्यक्तिहरूले ल्याएको त्यो एकपाते भित्ते पात्रो जनताले अथवा हाम्रो समुदायले मान्नेवाला छैन। त्यही कारणले यो माघ 4 गते नै चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाम्रो समुदायले लोसार कार्यक्रम सम्पन्न गर्दैछ र सुरुवात हुँदैछ। यो सन्देश हामी फेरि पनि तपाईँको यो मिडिया मार्फतबाट म आम रूपमा दुविधा नपरिकन मान्नको निमित्त अनुरोध गर्न चाहन्छु।
र सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकवृन्दहरूलाई मैले चाहिँ अब यो आउँदै गरेको हाम्रो नयाँ वर्ष चाहिँ 2854 सोनाम खी लो अथवा कुकुर वर्ष 2854 को सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैले चाहिँ दुविधामा नपरिकन यो माघ 4 को तिथि र राज्यले दिएको यी सबै चिजलाई हामीले सर्वमान्य हिसाबले चाहिँ सबैले आधार मानेर यो लोसारलाई सम्पन्न गर्नको निमित्त विधिपूर्वक आफ्नो घरमा विधिपूर्वक सबै आफन्तजनहरूकोमा गएर, आफूभन्दा ठुला बडाहरूकोमा गएर आशीर्वाद थाप्ने, शुभकामना आदान प्रदान गर्ने र हाम्रा नयाँ कामको सुरुवात गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय तामाङ घेदुङका विद्यार्थीका केन्द्रीय नेता विराज दोङजी हुनुहुन्छ। विराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, फ्याफुल्ला नमस्कार।
र माघ 4 गतेको जुन कार्यक्रम छ कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले?
माघ 4 गतेको कार्यक्रम चाहिँ अघि नै हाम्रो अध्यक्षज्यू र कार्यवाहक महासचिवले भनिसक्नु भएको छ। एउटा हामीले के रूपले पनि लिएको छ भने हामी विगतदेखि वर्तमानसम्मको परिस्थिति हेर्ने हो भने हामी एउटा जनजाति मध्येको पनि पिछडिएको जात भनेर भन्छौँ। हाम्रो अधिकार प्राप्तिको आन्दोलनहरू विगतदेखि वर्तमानसम्म चलिआइरहेको छ र अहिले यसपालिको सोनाम लोसार चाहिँ यो माघ 4 गते मनाउँदै गरेको चाहिँ मान्दै आउँदै गरेको सोनाम लोसार चाहिँ एउटा सांस्कृतिक आन्दोलन मार्फत हाम्रो आफ्नो अधिकार प्राप्तिको आन्दोलनलाई पनि त्यो रूपले जोड्दै हामी मनाउँदैछौँ।
र जुन बिचमा लोछार सम्बन्धी विवाद आयो, यस विषयमा के भन्न चाहनुहुन्छ?
यसमा हामी चाहिँ कुनै पनि विवाद देख्थिनँ। यो कारणले विवाद देख्थिनँ कि विवाद गर्नु नै छ अथवा तपाईँको चाहिँ गल्ती भएकै हो भने के क्यालेन्डर निस्किएको त 10 महिना भइसक्यो, योभन्दा अगाडि चाहिँ किन देख्नु भएन? चैत्रमा क्यालेन्डर निस्केको हो। यदि चाहिँ गलत भएको छ भने त्यो बेला आवाज किन उठाउनु भएन? र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भने हामी जुन देशमा बस्छौँ त्यो देशको कानुन मान्नुपर्छ कि पर्दैन? र अर्को कुरा, हामी जुन काम गर्दैछौँ सरकारबाट मान्यता प्राप्त एउटा आधिकारिक संस्था जो नेपाल पञ्चाङ्ग निर्णायक समिति छ त्योसँग बसेर नेपाल तामाङ घेदुङ लगायत जसले क्यालेन्डर निकालिराख्नु भएको छ तामाङको क्यालेन्डर, उहाँहरूले चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिसँग बसेर कोअर्डिनेसन गरेर चाहिँ क्यालेन्डर निकाल्नुपर्छ कि पर्दैन? मुख्य कुरो त्यो रहेको छ। त्यही भएर यसपालि कुनै पनि विवाद छैन। विगतदेखि अहिलेसम्म चाहिँ हाम्रो कुनै पनि इतिहास छैन कि लोसार फागुनमा परेको इतिहास छैन। माघ शुक्ल पक्ष प्रतिपदाको दिनै चाहिँ हामी लोसार सोनाम लोसार मनाउँदै आइरहेको छ। त्यो चाहिँ तपाईँको माघ 4 गते नै पर्न सकिन्छ, माघ 15 गते नै पर्न सकिन्छ, माघ चाहिँ 20-25 गते नै पर्न सकिन्छ। यो अर्थमा चाहिँ हाम्रो अहिले कुनै पनि विवाद छैन। एकाध व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि समाजमा फैलाएको एउटा भ्रम मात्रै हो। यसमा कोही पनि दुविधामा नपर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
र सम्पूर्ण विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थी भनेको वास्तवमा एउटा चाहिँ प्रत्येक आन्दोलनको संवाहक भनेर अगाडि बढिरहेको हुन्छौँ। जुनसुकै नेपालको इतिहास हेर्ने हो भने पनि, जुनसुकै जातीय आन्दोलनहरू हेर्ने हो भने पनि तपाईँको विद्यार्थी भनेको चाहिँ अग्रबन्दी गरेको हुन्छ। यसै कारणले म सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण अहिले जो सोनाम लोसार माघ 4 गते मनाउँदैछौँ हामी, प्रत्येक चाहिँ ठाउँ ठाउँमा चाहिँ सोनाम लोसार माघ 4 गते नै हो यसपालिको सोनाम लोसार, कुनै पनि भ्रममा नपरौँ। र हाम्रो एउटा चाहिँ मैले अघि नै भनिसकेँ हजुरलाई, हजुरको च्यानललाई, हामी चाहिँ अहिले एउटा चाहिँ चाड मात्रै नभएर यो चाड मार्फत, यो सांस्कृतिक पर्व मार्फत, यो नयाँ वर्ष मार्फत चाहिँ हाम्रो घुमेको अधिकारहरू र बाँकी रहेको हामीले जुन प्राप्ति गर्नुपर्ने अधिकारहरूलाई पनि एउटा सांस्कृतिक आन्दोलनको रूपमा चाहिँ आन्दोलन गर्दै हामी त्यो अधिकार पनि स्थापित गर्न चाहन्छौँ।
र हामीसँग नेपाल राष्ट्रिय तामाङ घेदुङका सदस्य हुनुहुन्छ प्यारेलाल पाखरिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार फ्याफुल्ला, धन्यवाद।
माघ 4 गते सोनाम लोसार मनाउँदै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ?
सामान्यतया अब 2854 सोनाम ल्होछारको जुन माघ 4 गते आउँदैछ त्यसको उपलक्ष्यमा सम्पूर्ण सोनाम ल्होछार मान्ने र सम्पूर्ण नेपाली जसले नेपाली र जसले जुन जुन समुदायले यो ल्होछार मान्नुहुन्छ उहाँहरू सबैलाई व्यक्तिगत रूपमा मङ्गलमय शुभकामना टक्र्याउँदै 2074 साल माघ 4 गते सोनाम ल्होछार भव्य रूपमा मनाउन म आग्रह गर्दै आफू पनि त्यसैमा सरिक भइरहेको छु।
धेरै तामाङहरू चाहिँ माघ 4 गते मनाउने कि फागुन मनाउने कि भनेर दुविधामा रहनुहुन्छ, अब यस विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा म तपाईँलाई स्पष्ट के गराउँछु भने नेपालमा तमु ल्होसार, सोनाम ल्होसार र ग्याल्बो ल्होसार तिनवटा मानिँदै आएको छ। अस्ति पुस 15 गते तमु ल्होसार मनाइयो, माघ 4 गते सोनाम ल्होसार हामी मनाउँदैछौँ तामाङहरू। फागुन 4 गते ग्याल्बो ल्होसार शेर्पाहरू हिमाली जाति बसोबास गर्ने उहाँहरूले मनाउँदै हुनुहुन्छ। तपाईँलाई कुन चाहिँ इच्छा लाग्छ मनाउन त्यही मनाउनुहोस्, तर म तामाङ हो, म चाहिँ मेरै सोनाम ल्होसार माघ 4 गते नै मनाउँछु।
दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकवृन्दहरूलाई यो विवादको बिचमा नअल्झेर आफ्नो संस्कृति पहिचान 2051 सालदेखि मनाउँदै आइरहेको, नेपाल सरकारले सार्वजनिक रूपमा बिदा दिइरहेको, नेपाल सरकारको आधिकारिक निकाय नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट अधिकार प्राप्त यो मान्यता प्राप्त यो सोनाम ल्होसार मनाइदिई हामी सबैलाई आफैले पनि आफ्नो पहिचानको लागि गौरवान्वित महसुस गरौँ भन्ने सन्देश दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग अहिले हुनुहुन्छ नेपाल राष्ट्रिय तामाङ घेदुङका संस्थापक सदस्य देव लामाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
माघ 4 गते सोनाम लोसार मनाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
माघ 4 गते सोनाम लोछार वास्तवमा तामाङको लोछार। हामी यसलाई माघ 2, 3, 4 गते काठमाडौँको टुँडिखेल जाउँ, सोनाम लोछारलाई राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा भव्यताका साथ मनाऊ भन्ने एउटा मूल नाराको रूपमा हामी आम तामाङहरू, अन्य तामाङ चाहिँ गैर तामाङहरू पनि यो सोनाम लोछारमा उपस्थित हुनका निम्ति र सोनाम लोछार आदिमकालदेखिबाट हामीले मान्दै आएको यो सोनाम लोछारमा चाहिँ सम्पूर्णलाई चाहिँ आउनुपर्छ। चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ नयाँ वर्ष हो। नयाँ वर्षमा आफ्नो सुख दुःखको एउटा चाहिँ यो आदान प्रदान गर्ने समय पनि भएको हुनाले हामीले चाहिँ जे होस् राष्ट्रिय स्तरको रूपमा नै हामीले तयारी चाहिँ गरेको छौँ।
एक थरीले त लोछार मनाउने हो, गाउँ गाउँमा गएर मनाउने हो, टुँडिखेलमा चाहिँ किन जानु पर्यो भनेका छन् नि, के हो यो विषय चाहिँ?
होइन, यो लोछार भनेको वास्तवमा पहिला सुरु आफ्नो घरबाट सुरु हुने हो। घरबाट सुरु हुने भएको हुनाले आफ्नो घरमा पूजापाठ गर्ने, पूजापाठ गरेर आफ्नो इष्टमित्र दाजुभाइ तथा चाहिँ आफ्नो जति पनि आगन्तुकहरूलाई बोलाएर सबैजना एकै ठाउँमा बसेर दुःख सुख कुरा गर्दै मिष्ठान भोजनहरू गर्ने हो। र यसमा चाहिँ अहिले आएर चाहिँ अहिले हामीले यो टुँडी खेलमा चाहिँ गर्नु खोजेको कारण चाहिँ किन हो भन्दाखेरि यो भनेको चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न जिल्लाबाट छरिएर रहेका तामाङ सम्पूर्ण यो नेपालमा चाहिँ एउटा के छ भन्दाखेरि काठमाडौँ भनेको एउटा चाहिँ राजधानी भएको हुनाले राजधानीमा विभिन्न ठाउँबाट आएका हुन्छन्, घर फर्किन भ्याउँदैनन्। यस कारणले भाइचाराको सम्बन्ध र चाहिँ धेरै दिनमा धेरै समयसम्म नभेटेकाहरू पनि त्यो टुँडी खेलमा भेटेर चाहिँ एउटा आफ्नो चाहिँ एउटा सांस्कृतिक पहिचानलाई जोगाउनुपर्छ भनेर एउटा किसिमको त्यो आयोजना चाहिँ हामीले वास्तवमा टुँडी खेलमा गर्न खोजेको हो। होइन भने त खास गरी यो लोछार भनेको चाहिँ पहिला आफ्नो घरबाट मनाउने हो, घरमा मनाएर अनि त्यसपछि फेरि हामी टुँडी खेलमा आएर चाहिँ हामी सम्पूर्ण चाहिँ छरपष्ट भएका हामी एकै ठाउँमा हुनका निम्ति टुँडी खेलमा आयोजना गरेको हो। यो
अब यो सोनाम लोछार मनाउनलाई अलमल परेर बसिरहेका जुन तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 4 गते मनाउने कि फागुनतिर मनाउने कि भनेर जुन बसिराख्नु भएको छ, उहाँ अलमलमा पर्नु भएकोलाई के भन्न चाहनुहुन्छ?
अलमलमा परेको कोही पनि छैन। तामाङ त्यति मूर्ख पनि होइन। अहिले तामाङ धेरै सभ्य छ, 21औं शताब्दीको तामाङ हो। अहिले त्यसमाथि पनि चाहिँ नि अहिले जुन चलिरहेको छ हाम्रो लोछार, यो जुन सोनाम लोछार जस्तो कि 2854 यो नगिलो भने मतलब तामाङ भाषाबाट नगिलो भने मतलब कुकुर वर्ष चाहिँ विभिन्न भएको हुनाले। तर एउटा कुरा के छ, तामाङ एकदम स्पष्ट छ, लोछार 4 गते हो, सोनाम लोछार 4 गते हो, गएको लोछार तमु हो, अब आउने फागुनमा आउने लोछार भनेको ग्याल्बो लोछार हो भनेर यो प्रष्ट भएको हुनाले यो दुविधा छैन। तर एकाध केही चाहिँ तामाङमा पनि त्यस्तै अतिवाद चिन्तन भएका तामाङहरू छन्, हामी यो नै ऊ नै हो भनेर हामी भन्न चाहन्न। यस कारणले ती केही झुन्ड र केही व्यक्तिहरूले गलत अफवाह फैलाएको हुनाले चाहिँ फागुनमा गर्नुपर्छ चाहिँ भन्ने खालको एक किसिमको चाहिँ भनेको त्यो गलत कुरो हो। तर त्यो फागुनमा चाहिँ ग्याल्बो लोछार हो, ग्याल्बो मान्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हाम्रो पनि हो। तर वास्तवमा तामाङको लोछार भने चाहिँ नि सोनाम लोछार नै हो, यसमा कसैलाई दुविधा पनि छैन। यो खालि यो चाहिँ यो वास्तवमा तामाङको म भित्रैदेखिबाट चाहिँ आजभन्दा धेरै त्यही 500 वर्ष अगाडिदेखिबाट चाहिँ चल्दै आएको यो माघ चाहिँ नि एउटा चाहिँ शुल्क प्रतिपदाको दिनमा 4 गतेको दिनमा परेको छ यसपालि। त्यो ठ्याक्कै त्यो दिनमा चाहिँ लोछार सोनाम लोछार हो भनेर तामाङलाई एकदम प्रष्ट थाहा छ, कोही दुविधा पनि छैन, कहीँ दायाँ बायाँ केही पनि हुनु पर्दैन। 4 गते लोछार मनाइन्छ, अरू कुरा केही पनि छैन, यसमा कुनै विवाद पनि छैन। विवाद भए यी एक दुईजनालाई होला नि झुन्डनहरू, त्यस्तै हो। यसमा हाम्रो तामाङमा एकदम आनन्द छ, 4 गते लोछार मान्छ। वास्तवमा हामीले वास्तवमा यो लोछार हामीले आफ्नो संस्कृति पहिचानहरू खोज्नुपर्नेको कारण चाहिँ के भन्दाखेरि हाम्रो शिक्षा चाहिँ देखि राजनीतिक स्तरमादेखि लिएर सम्पूर्ण जति पनि एउटा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, चाहे कुनै पनि विधामा चाहिँ हरेक ठाउँमा चाहिँ तामाङ समुदाय या आदिवासी जनजाति समुदाय भनौँ न, यो चाहिँ जहिले पनि अल्पमतमा परिरहेको छ। यस कारणले हामीले हाम्रो यो संस्कार र संस्कृतिलाई पहिचान गर्दै आफ्नो चाहिँ संस्कार संस्कृति सँगसँगै हामी आफ्नो व्यवहारमा पनि परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ मूल उद्देश्य एउटा यो लोछारमा चाहिँ हामीले यो भगवान्सँग चाहिँ कोन्चेसमसँग चाहिँ हामीले यो प्रार्थना पनि गर्छौँ।
म अहिले इन्टरभ्यूमा छु यार, एकछिन तिमी भनेको म यहाँ इन्टरभ्यूमा भइसक्यो, के छ भन न।
जहिले पनि हामी जहिले पनि पिछडा वर्ग पिछडा अवस्थामा नरहोस् यो लोछारमा। अनि यस कारणले लोछारमा सबैजना चाहिँ यो आजको यो चाहिँ 2854देखिबाट चाहिँ नयाँ खालको मूर्त रूपमा सबैको चाहिँ नयाँ नयाँ सोच चिन्तन परिवर्तनका कुराहरू र आफ्नो चाहिँ भविष्य उज्जवल उन्नति सबै समुदायको चाहिँ राम्रो होस् भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र यसरी नै बढ्नुपर्छ। कतै दायाँ बायाँ चाहिँ मन नघुमाइकन चाहिँ यो चाहिँ सोनाम सालमा चाहिँ सबैलाई चाहिँ राम्रो होस्, चाहिँ सुखमय स्वास्थ्य समृद्ध होस् भन्ने हिसाबले चाहिँ हामी मनाउन चाहन्छौँ र यसरी सबै भाइचाराको सम्बन्ध गरेर मनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यही नै हो सोनाम लोछारको नयाँ वर्षको चाहिँ नि माघ भनेको नि यही हो।
र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।